कुन गोत्रा भनेर अरे?
गोत्रा मलाई थाहा छैन सुस्मिता बहिनी, मुखमा चाहिँ मनमा चाहिँ आहा, मुखमा आहा होइन, म मम्मीलाई सोधेर भन्छु।
गोत्रा भने गोत्रा भनेको कस्तो के हो?
गोत्रा भनेको त्यो तपाईँहरूको जस्तै क्या तामाङको हुन्छ नि, के के के
गोत्रा हुन्छ त अनि प्रदीपलाई पनि थाहा छैन होला कुन गोत्रा भनेर।
अँ भने हो, मलाई त अहिले फेरि आफ्नै गोत्रा थाहा छैन पनि भन्छ।
त्यो थाहा नभएर सोधिरह मैले, गोत्रा के हो भनेर।
तामाङ हुँदो रहेछ, मलाई पनि थाहा थिएन, पछि थाहा भएको मैले पनि।
त्यो गोत्रा के हो भनेर मैले सोधिरह।
त्यो भित्री गोत्रा भयो भने दाजुभाइ दाजुभाइ अलग पर्छ क्या, आफ्नो सन्तान अलग पर्छ।
सोगे भन्छ हाम्रोतिर त।
हो होइन, गोत्रा भन्ने हुन्छ अरे तामाङको, सुस्मिता बहिनीले भनिरह।
त्यही त सोगे के भन्यो, गोत्रा चाहिँ हुन्छ।
गोत्रा हुन्छ,
त्यो गोत्रा मिलेन भने बिहा हुँदैन नि त।
सोगे भाइ भन्छ क्या, गोत्रा गोत्रा भन्यो भने
अनि तपाईँहरूको र हाम्रो छुट्टै हुन्छ र मान्छे
अब थाहै छ नि त त्यो गोत्रा।
सोध्नु त ल सुस्मिता बहिनीलाई, तपाईँहरूको गोत्रा भन्ने हुन्छ सुस्मिता बहिनी?
अब जेसुकै भए पनि भयो त।
कास्टमा गोत्रा हुन्छ क्या भित्र, कुन गोत्रा हो भनेर हुँदा हुन्छ क्या।
गोत्रा कि सोगे भाइ यताउति समथिङ हुन्छ।
होइन स्वागे त अर्को कस्तो स्वागे त हाम्रो स्वागे पर्छ पर्छ भनेर त्यो त हाम्रो त छ नि, अझै गोत्रा नि हुन्छ के। तपाईँ के भन्नुभएको थियो अरे प्रदीप? जिम्बाभित्रको कुन गोत्रा तपाईँ भनेर हुँदो रहेछ के।
अँ देख्नुभयो, हो त्यस्तो हुन्छ क्या।
ए त्यसलाई त्यो एउटै हो क्या, सोगेलाई गोत्रै भन्दो रहेछ।
होइन होइन,
अब त्यो पनि होइन।
मम्मीलाई सोध्नु त तपाईँ फोन गर्दा त्यो गोत्रा भनेको के हो मम्मी भनेर।
म मोक्तान पऱ्यो होइन, मलाई म कुन मोक्तान भनेर थाहा छैन के। म मोक्तान मात्रै भएर म मोक्तान हो, तर म कुन मोक्तान भनेर थाहा छैन।
देख्नुभयो
हेलो मोक्तान भएपछि मोक्तानै हुन्छ।
होइन,
होइन त्यो भित्रको गोत्रा हुँदो रहेछ के।
गोत्रा हुन्छ, उसले पताउँदैन कि सुस्मिता बहिनी।
लेजेन्ड दाईहरू पनि हुनुहुन्छ होला। यो गोत्रा हुन्छ कि सोगे भाइहरू हुन्छ है?
ल अँ सोध्नु, त्यहाँ तामाङ दाइ दाहरू पनि हुनुहुन्छ होला लाइनमा।
तामाङ मगर जुनसुकै जात भाती होस्
हुन्छ गोत्रा हुन्छ।
ल म त सोधेको।
भन्न मिल्यो क्या यार।
ल सुस्मिता बहिनी आफ्नो ख्याल गर्नु, सन्चो रहन्छ बिचरा।
सौताले पनि त्यत्रो माया गरेको,
हस् हुन्छ दिदी, तपाईँ पनि आफ्नो ख्याल गर्नु।
तातो पानीहरू पिउनु, लाइफ पनि धेरै नबस्नु सुस्मिता बहिनी, सन्चो नभए बेला।
सौताले यत्रो माया पायो भने त जिन्दगीमा
म त आजै आएको।
सौता होइन, हामी दिदी बहिनी हो, तपाईँले लगिसकेपछि मात्रै सौता, अहिले त दिदी बहिनी हो।
तिमी सौतामा आउनु पर्ला फेरि।
ए आज यो मान्छेले चप्पल किनिदेखा त मलाई, हेर्नु त सुस्मिता बहिनी, जिन्दगीमा पहिलोचोटि 4120 दिरामको चप्पल।
कस्तो राम्रो छ,
म रुवाको किनिदिनु कि किनिदिनु भनेर, नत्र त उसले त 10 दिरामको हेर्थ्यो।
राम्रो छ,
गजब गजब भाइ भाइ,
राम्रो छ।
त्यो चप्पल किन भित्र लिएर भाइ मादल
म सुन्नु न, सुन्नु सुन्नु, त्यो कुरातिर नजानु, त्यो कोत्रा सोत्रा थाहा भएन। अब मलाई नि किनिदिनु पर्यो, अब मलाई चाहियो,
नेपाल आएपछि किनिदिउँ न, तिम्रो टेन्सन नगर।
मलाई नि चाहियो, अब मलाई नि किनिदिनु पर्छ।
1,50,000को सम्म किनिदिन्छु।
यो खानु न, यो खानु।
ओके, टेक केयर, आफ्नो ख्याल गर्नु होला। नाइस टु मिट you, भेट भयो खुसी लाग्यो। भोलि पनि आउनु, पर्सि पनि आउनु, जहिले आउनु है।
म त आइरहन्छु कि, मलाई थाहा भएन, अब मलाई पनि किनिदिनु पर्यो, मलाई नि किनिदिनु पर्यो अब चप्पल।
अब फुर्सदमा पाए पनि गर्न पनि किन्नुमा लाग्ने हो के छ र, किन्नुमा कुन ठुलो कुरो हो र? जब चप्पल किन्नु, चप्पल त हो नि,
तपाईँको त आज सातो बेला लागिरहन्छ।
किन्छ नि हो र मेरो साथ। म त प्रत्यक्ष बोलिरहेको छु मेरो आफ्नै गर्लफ्रेन्डसँग। किन्छ नि हो र। तिमी हुँदा पनि डराएको छैन मेरो गर्लफ्रेन्ड, म त किन डराउने हो र?
ला मलाई पनि रुगा लागेछ।
माया लभ is love हुन्छ कि यो हो नि माया भने। दुई चारजना आउने जाने हुन्छन्, लभ is love हो।
चन्दा छोरो मोक्तानभित्रको पनि पास्सा हुँदो रहेछ थाहा भएको।
सुस्मी,
हजुर।
अब यहाँबाट काटेर जान्छौ नि तिमी, त्यसपछि अरूलाई पनि मेरो कालु भन्छ, मैले सुनिरहेको हुन्छु, सकेसम्म नगर्नु होला।
होइन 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 होइन, तपाईँले मलाई
ढुङ्गाले हानेर तिमीकै तन्काइदिन्छु, झुट बोल्छ।
यता सुन्नु न मेरो कुरा, तपाईँले यता मेरो कुरै सुन्दैन अनि कराउँछ उल्टै।
आफूले बोलेको आफूलाई थाहा हुन्न।
तपाईँले मलाई यहाँबाट काटेर जाउँछ, तपाईँले मलाई अरूसँग नबोल्नु त्यसरी, तिमी मलाई डाहा लाग्छ, मलाई जेलस, मलाई रिस उठ्छ, आफ्नो मान्छे अरूसँग बोल्यो भने मलाई अलिकति नराम्रो लाग्छ, तिमी नबोल जाऊ सुत, अब म फोन गर्छु भनेर भन्नु न त, अनि म जान्छु।
मलाई डा त त्यस्तो त भन्दिनँ नै, त्यस्तो त भन्दिनँ, म पनि त्यस्तै हो।
तिमी जाऊ सुत, अब म फोन गर्छु तिमीलाई, बरु फोनमा कुरा गरौँ ल भन्नु न।
अब यहाँबाट लाइभ काटेपछि अर्कैसँग बोल्ने मेरो पनि बानी थियो, अहिले चाहिँ मेरो अन्तिम हो, त्यही भएर हो, अब नबोल्नु होला भन्छु। म जस्तो बुढो पाउन त तिमीलाई त सात पाती गुन्द्रुक बोकेर हिँड्नु छ बुढो।
म बोल्दिनँ। त्यही त नि, म बोल्दिनँ, म काटेर जान्छु कि, म बोल्दिनँ, काटेर जान्छु, जाऊ सुत, गएर सुत जाऊ, म बरु फोन गर्छु भन्नु न त नि।
यसले चप्पल यहीँ ढाकेर रहेछ। ओके टेक केयर, आफ्नो ख्याल गर्नु होला। नै म त्यो फोन गर्ने अहिलेसम्म चलन छैन, त्यो नजाने गाउँको बाटो सोध्दिनँ मैले कहिले।
यो यो फुलौरी भन्नेले त्यो कमिनी भन्दा त त्यो तामाङले बिहा गर भन्यो
केमा फोन गर्छौ त नि? फोन गर्छु नि, केमा फोन गर्नु?
हजुर
यो कमिनी भन्दा त तामाङले बिहा गर भन्यो यो राणाले।
फोन पनि केमा फोन गर्छु?
खोइ त के भने नि, के भयो?
के भन्दै हुनुहुन्छ
दुबईमा भाइले पनि नेपाली मादल पाएछ, कहीँ बजाएको छैन भाइ।
दिदी, के भन्दै हुनुहुन्छ?
यस्तो नेपाली मादल सादल यो म्युजिक लाइनमा म लागेकै छैन, केही बजाएको छैन मैले। घरिघरि जान्छु रमलघारीमा, यहाँ चाहिँ हेर न,
कुन गाडीमा अरे? कुन गाडीमा अरे?
रमलघारी भनेको दुबईको एउटा फेमस ठाउँ हो। अब जानेलाई मात्र थाहा हुन्छ, नजाने मान्छेलाई फेरि जबरजस्ती लाने कुरा पनि हुन्न। सो जबरजस्ती रमलघारी गयो भने पनि हुन्न, आफ्नो आफ्नो इच्छा हुन्छ नि, यहाँ आफ्नो मर्जीले जो गयो गयो, बस्यो, इन्जोय गर्यो, त्यो इन्जोय गर्ने ठाउँ हो।
मान्छे भने बुढो राँगो रहेछ, कमिनी भन्दा त तामाङले बिहा गर भन्छ हो त्यसले।
त्यो त
अब कसलाई गाली गर्नु आयो। ल सुतौँ है गाइजहरू, मलाई चाहिँ अब सम्पूर्ण मेरो प्यारो दाइहरू, दिदी सोल्टा सोल्टी इच्छा मित्रहरू, अहिले चाहिँ घप्ल्याक्कै घप्ट्याइदिउँ। अब 2 महिना 3 महिनासम्म सुस्मितालाई वेटिङ गऱ्यो भने
म एउटा कुरा भन्छु लास्ट म्याच, म एउटा कुरा गर्छु लास्टमा, एउटा कुरा गर्छु ल लास्टमा हो के, म तपाईँलाई एउटा कुरा गर्छु ल
मुस्ताङसम्म यहाँ सुन न, मैले पनि लास्टै बोलेको थिएँ। ओके,
लास्टमा एक्सेप्ट गर्नु न त नि, म कुरा गर्छु।
म कसैको कुरा काट्ने बानी गरेको छैन अहिलेसम्म।
गर्नु नै हुँदैन। तपाईँ नेपाल आएपछि मलाई घुमाउनु लाने कि नलाने?
मुस्ताङ भन्दै थियो, तिमीले सुन्दै सुन्दैन लाइक त्यही भन्दै थिएँ मैले।
अँ, मुस्ताङ जाने फेरि तपाईँले, फेरि म र तपाईँ मात्रै हो नि, फेरि अरू कोही पनि जानु पाउँदैन नि फेरि।
अनि बाइक लिएर जाने हो, बाइकको पछाडि तिमी हो, अनि कहाँ अटिन्छ त? Thank you मेरो दाइ, लभ you love you मेरो दाइ, नेपाली मोमो क्लब, मेरो लभ you दाइ यार, thank you so much.
डबल ट्यापिङ गर्नु है guys, Tap tap गरिदिनु ल,
हँ, नेपाली मोमो क्लब त अहिले मलाई अनफलो गरे हो र? पहिल्यैदेखि साथी थियो म त,
ट्याप ट्याप गरिदिनु न गाइस, सबैजना मिलेर ट्याप ट्याप गरिदिनु,
कसलाई रिस उठ्छ अनफलो गरिदियो होला। तर नेपाली मोमो क्लब भनेको चाहिँ अघि पनि एकचोटि मैले भनेकै हो, अहिले पनि फेरि सुन्नु होला। सरब डिजेको अगाडि ट्याक्क नेस्टोको ठ्याक्क सिधा अगाडि मोमो क्लब हो,
ट्याप ट्याप गरिदिनु न।
बोल्नै दिन्न। Thank you so much everyone guys.
तपाईँ र म मात्रै जाने ल।
चुप लाग्यो अहिले तिमीलाई केही बोल्न मिल्दैन।
लाग्छ मलाई चाहिँ, अनि तपाईँ मलाई बोल्नै दिनुहुन्न।
कुनै कुनै कुरा धैर्य गर्नुपर्छ लाटी। मैले मेरो मनलाई कति सम्हालेर राखेको छु।
त्यसो भए पक्का पक्का भइसक्यो नि, पक्का भइसकेपछि म धैर्य गरेर बस्छु।
तिमीलाई पनि हजारौँ कुरा बोल्नु बोल्नु।
पक्का भइसक्यो, पक्का भएपछि धैर्य गरेर पनि बस्छु, आसमा पनि बस्छु।
ओके, don't worry, चिन्ता नगर्नु।
ल ढुक्क भयो।
अब केटाहरूले फेरि भिडियो रेकर्ड गर्छ क्या यार।
अँ भनेको यति।
तिमीलाई दिदीले भन्यो त
भन्यो भन्यो।
ढोका आउनुहोस्, भेनाको बेहोरा कतिलाई छैन लिएर जा भनेर। हुन त दुई चार गाँस खाएपछि वाक्कै लाग्ने भातहरू पनि हुन्छ होइन। अब खिर हुन्छ क्या, खिर इक्जाम्पल खिर मानौँ, खिर खायो भने
होइन, म ठिक पारिदिन्छु मैले। त्यो औषधि छ मसँग, म ठिक पारिदिइहाल्छु नि।
तिमीसँग त छ, भेटेपछि आफै ठिक हुन्छ म, तिमी के गर्ने गर्ने अब त्यो भन्नै पर्दैन, आफै ठिक हुन्छु।
ठिक पारिदिन्छु,
हुन त अब रोगै त्यही हो त, रोगै त्यो
म ठिक पारिदिन्छु। मसँग छ औषधि। दिदीले सुधार्न नसकेको कुरा म सुधार्छु।
हेरौँला, भागेछ भने फेरि देखा जाएगा।
कहाँको भाग्ने अन्त नि? तपाईँलाई यो नभए हुँदैन, लिएर दुवैजना सँगै खाने, उता नि हल्लिने यता नि हल्लिने अनि।
नेपालमा त नै यस्तो हो, नेपालमा त पुलिस केस पनि चल्छ नि, पुलिस केस गरिदिन्छु यहाँ, म त्यस्तोमा लाग्दिनँ फेरि, म त सोझो मान्छे हो, बरु घरतिर जान्छु, पुलिस स्टेसन चाहिँ गइन्न, छोडेर हिँडिदिन्छु।
अँ
ल एनिवे सोचौँला, अहिलेसम्म सिधै आँटेको त छैन, सोचौँला अहिलेसम्म 2-4 महिना कोटौँला।
साथीहरू मलाई ट्याप ट्याप गरिदिनु न यार।
केटा दिदी आएन भने अटो आँटा केटा आँटा राम्री छ भन्नुभएको छ, कहिले पनि नआँटेको र यार, कहिले पनि आँट्दैन मलाई। अहिले त मैले काठमाडौँ छोडेर उदयपुर गएर बस भनेको छु, त्यसमा पनि एउटा स्कुटी किनिदिन्थेँ मैले घुम्नलाई। के चाहिएछ र उसलाई घुम्नलाई स्कुटी छ, स्कुटी रोक्ने बेला घाँस काट्टा, भैँसीले दुध दिइहाल्छ।
मान्छे अनि मान्छे नआइकन म कसरी उदयपुर गएर बस्नु कि? आफ्नो मान्छे आएको छैन नि, पहिले आफ्नो मान्छे आए पो जानु त म बस्नुलाई।
म मम्मी बाबालाई भनिदिन्छु नि बुहारी आउँदैछ भनेर।
अनि फेरि अगाडि नै ए आएको छैन, अगाडि नै गएर बसेछ के साह्रो भन्ने हुन्छ नि त। पहिले तपाईँले लानु न, त्यसपछि तपाईँले मलाई लगेर राखिदियो भने तपाईँ जहाँ गए म घरमै बसौँला नि।
होइन यहाँ भगवान्, म यहाँबाट यहीँ थियो, अहिले नेपाल आउनु भएको छ, सिधा उहाँ तिमीलाई एयरपोर्टमा लिन जान्छ क्या, तिमीले यस्तो ब्याग बोकेर बस न एयरपोर्टमा।
अनि आफ्नो मान्छे नआइकन आफ्नो मान्छेले केही नलगिकन अनि यति गएर बस्यो भने त मलाई मान्छेले केही भन्दैन। अनि आएको छैन अगाडि आएर बसेछ, उफ हतार भएछ भन्ने हुन्छ नि त।
विदेश नेपाल पनि यहाँ सुन्नु, पैसा भयो भने नेपाल पनि विदेश बनाउन सकिन्छ क्या।
गाउँले हो, गाउँलेको कुरा काट्ने, म नि गाउँले हो, मैले नि कुरा काट्न सक्छु, अरूको कुरा गर्न सक्ने हुन्छ जो पनि। यो हुँदैन भन्ने कुरा हुँदै हुँदैन।
तिमी
तपाईँ आउनु, तपाईँसँगै जाउँला, त्यसपछि पो आफ्नो मान्छेसँग आएर गएछ बसेछ भनेको हुन्छ नि त। अनि पो हुन्छ त, ल आएछ लिएर आएछ बसेछ भन्ने कुरा हुन्छ। त्यो नलगिकन अगाडि नै गएर बस्यो भने गाउँलेको बानी।
बानी स्वीकार गर्नु परेन गाउँलेको बानी।
तिमी गाउँलेसँग डरिरहेको छ है? गाउँलेसँग किन डरिरहेको छ? घरकै मान्छेसँग नडराउने मान्छे गाउँलेसँग डरिरहेको छ।
गाउँले त उचाल्नै पर्छ।
म घरकै मान्छे, मैले घरमा गएर बसा भनेको छु, घरको मान्छेसँग नडराउने मान्छे गाउँलेसँग डरिरहेको छ तिमीले।
ल म डराउँदिनँ, म घर गएर बस्छु, पैसा देऊ नि त नि। पैसा देऊ।
अब घर गएर बसेपछि पैसा त दिइहाल्छ नि हौ, भनेपछि पैसामा पो चल्ने हो।
ए त्यसो भए केही चाहिँदैन, यत्तिकै यत्तिकै आउँछ, पेटमा यत्तिकै दाबिरहन पाइन्छ, यत्तिकै दाबिरहनु पाइँदैन, पैसा चाहिँदैन।
ओके, नै नै माया हजुरको माया बुझ्यो, पैसामा माया लाग्ने रहेछ। I don't love, I don't care this money, it's money love, I don't care.
कुरा गऱ्यो भने जे कुरा पैसामा लाग्ने रहेछ है। एक कुरा सुन्नु, जे कुरा गऱ्यो नि पैसै लाग्ने रहेछ है भन्ने कुरा, यत्तिकै दाब्न पाइन्छ अनि घर गएपछि पैसा चाहिँदैन।
त्यो कुन चाहिँ नामर्द बुढा हुन्छ र बुढीलाई पनि आफ्नो इच्छाले तिमी कहाँ के खाने, के भनेको छ, के लाउने गर्ने नसक्ने कुन चाहिँ बुढा हुन्छ र? किन बिहा गर्ने हो र फेरि? बरु राँडै बस्छ मै जस्तो, गर्नै सक्दैन।
ल म त्यसो भए म कहिले जानु घरमा,
हजुर,
कहिले जानु म घरमा?
पैसा तिमीले भन्ने होइन क्या, तिमीलाई मैले आफैले जानेर तिमीलाई पठाउने हो। तिमीलाई यति पैसा चाहिन्छ होला, तिमीलाई
त्यो बुझेँ मैले, त्यो बुझेँ कि मैले त्यो कुरा बुझेँ मैले, ल छोडिदिने कुरा मैले बुझेँ, ल यसमा
बुझ्दैन बुझ्दैन बुझ्दैन, तिमीले केही पनि बुझ्दैन। तिमी घोप्ट्याउ सुत नानी,
मेरो कुरै सुन्दैन, उसको मात्रै जिद गर्छ यार। ल मैले यो कुरा बुझेँ, मलाई चाहिएन, घर कहिले जानु म भनेर भन्दैछु यार।
तिमी जान्छु मात्रै भन न, लिन आउँछ।
म कहिले जाउँ भन्नु न त नि,
तिमी जानै पर्दैन क्या, जान्छु मात्रै भन न, लिनै आउँछ क्या।
म जान्छु त अनि, त्यही त नि, ल लिन पठाउनु न त नि।
ए
अनि
छोरीचेलीको पनि इज्जत हुन्छ, यहाँ सुन्नु, छोरीचेलीको पनि इज्जत हुन्छ। आफै जाँदा अलिकति छिमेकीले इष्टमित्रले नराम्रो सोचिन्छ, आफै आएको हो भन्ने हुन्छ। तिमीलाई आफै लिन आउँछ क्या।
हो मैले अघि त्यही कुरा गर्दाखेरि चाहिँ मैले कुरा गर्दा चाहिँ बुझेन, अनि अहिले उसले कुरा गर्दा चाहिँ बुझ्छ भने जिद पनि लास्टै जिद्दी अनि हो। मैले अघि त्यही कुरा त गरेँ अनि मेरो बोलीमा अलिकति उ भयो होला,
तिमीले बोलेको मैले बुझ्दिनँ, मैले बोलेको तिमीले बुझ्दैन।
अनि मैले बोल्न नजानेको लागि मैले त्यही त भन्न खोजेको त नि,
होइन, मैले बोल्न नजानेको होला।
मैले नजानेको लागि। ल भन्नु त के भन्दै हुनुहुन्थ्यो?
ओके, दुई, अब मानौँ दुईजनाले बोल्न नजाने हो, किन तिमीलाई दोष दिने, किन मलाई दोष दिने?
मैले बोल्न मैले त बोले तपाईँले नबुझे।
It's okay, मैले पनि बोलेको थिएँ, तिमीले पनि बोलेको थियौ, दुइटैले बोल्न नजाने हो।
होइन यो कान्छीलाई लभ गर्नु पर्यो अब अरे। ल न मलाई लभ गर्ने।
पर्सिको दिन आउँछ फेरि, तिमी जान्छौ?
जान्छु,
यहाँ होइन, दादा यहीँ हुनुहुन्छ, लेखिरहेको छ कमेन्ट, म पर्सिदेखि जान्छु भाइ भनेर।
ल म जान्छु। म के रेडी गर्नु पर्यो? म अहिले रेडी गरौँ?
कुर्ता सुरुवाल मात्रै रेडी गर न, अब के रेडी गर्ने हो र त्यो?
रेडी छ, रेडी नै छ। ल म सुटकेसमा प्याक गरिहालौँ।
जोक नगर है मसँग जोक चल्दैन है।
मैले जोक गरेको होइन, कसम से भनेको, कसम से म एक दुई जोर कुर्ता हाल्छु। ल तपाईँलाई कुर्ता सुरुवाल साडी मनपर्छ भने म साडी र कुर्ता सुरुवाल मात्रै हाल्छु।
एक दुई जोर मात्र लिनु, त्यसपछि उतै हुन्छ, आफ्नै छ फ्यान्सी पसल, हाम्रै छ, मेरै छ। तपाईँले छानी छानी लाउन पनि पाइयो, जे जे गर्नु पनि पाइयो।
त्यही त नि, म एक दुई जोर मात्रै हाल्छु भनेको नि, एक दुई जोर मात्रै सुटकेसमा प्याक गर्छु ल।
दुई जोर लाएर पनि पाइयो, त्यो दुई जोर लाएर अरूलाई बाँड्दा पनि पाइयो।
ल म त्यसो भए दुई जोर दुई तिन जोर मात्रै हाल्छु ल।
भाइ उता रोटी सेलाएर मैले खाइन्न हो जिन्दगी। ल okay, nice to meet you, भेट भयो खुसी लाग्यो। साँच्चीकै रोटी सेलाइ क्या यार,
ल त्यसमा म एक दुई जोड मात्रै लुगा हाल्छु ल, पर्सि जाने होइन त म।
तिमी जाने भने लिन आउँछ भने।
त्यही त म रेडी भयो भने पठाउनु, म तपाईँले पत्याउनु हुन्न ल, म यस्तो भ्लग बनाउँदै जान्छु, ठडाउँदै क्यामेरा। लु मलाई थोतुले पत्याउनु न, म क्यामेरा तेर्साउँदै जान्छु क्या।
ए होइन, मजा गरेको होइन, सिरियसली जानुहुन्छ भने welcome छ। घरै नभएको मान्छे त होइन, घर छ, बकैता घर छ। अब तिमी जान्छौ नि भने welcome पनि छ।
जान्छु भनिरहेको छु,
म घरमा मेरो भनाउँदो कोही नभएर मात्रै नगएको। अब दाइ भाइ दिदी बहिनी आमा बाउ त हुनुहुन्छ, के गर्ने होला त्यहाँ गएर यसो हेर्ने, भिडियो गर्ने चलिहाल्छ, मिलाएर बुझौँ।
म लाइभ भिडियो गर्दै जान्छु ल, क्यामेरा
ल okay, take care, nice to meet you.
पर्सिको दिनमा ल, पर्सिको दिन हो नि त।
ल हस्,
ल म क्यामेरा तेर्साउँदै भ्लग बनाउँदै ल।
ओके,
भोलि पनि ड्युटी जान्छु।
भोलि पनि ड्युटी जाँदैन रे। ल जाउँ सुतौँ।
ल
Okay, nice to meet you. अब छुटौँ ल।
ल पर्सि अनि फेरि मैले भनिसकेँ, म रेडी भइसकेँ, मैले भनिसकेँ के के यहाँ तयार गर्नुपर्ने मेरो सामानहरू म गरिदिन्छु। लुगा त दुई जोड मात्रै हो, सबै ठोटे गरिदिनुहुन्छ अरे। जस्तै मैले मेरो यहाँ उसको लागि के के गर्नुपर्ने म यसरी लाइभ यसरी म रेकर्ड गर्दै गएँ।
अब होइन, कपडाको टेन्सन भएन, कपडा त फ्यान्सी पसलै घरमा छ। अनि म अहिले यहाँ दुबईमा पनि म कपडा
त्यही त नि कपडाको टेन्सन भएन, अनि मेरो लागि हाल्नु परेन, म लाइभ रेकर्ड गर्दै जानु परेन। अनि म
नभए मामुको धोक्रे कुने लाउ न। ल के भयो त, बुहारी आएपछि मम्मीले दिइहाल्नुहुन्छ।
लुङ्गी लगाउन, म लुङ्गी लगाउन केही छैन।
धोक्रे गुनेर लुङ्गी नै भन्छ, एकदम राम्रो लाग्छ मलाई।
लुङ्गी टी सर्ट लगाउन।
Okay, take care, nice to meet you. मजाकमा serious नगर्नु होला, मजाकमा सिरियस नबन्नु होला जिन्दगीको रेटोमा,
काटिदियो।
भन्नु न।
हजुर।
Take care. भेट भएको होइन, सबैजनाले सुस्मीलाई जोइन सुस्मी जोइन भन्थ्यो, सुस्मीलाई भन्ने बेला पाइन्न क्या यहाँ, त्यही भएर मात्रै हो।
यता सुन्नु, नाइस टु मिट you भनेको नि 10 पटक भन्दा बढी भइसक्यो होला अरे बिचरा।
त्यो भनेको नाइस टु मिट you भनेको नराम्रो कुरा होइन नि, छाडा बोले होइन।
100 चोटि भन्दा पनि बढी भइसक्यो अनि।
नमस्ते है, हजुरलाई पनि स्वागत छ सबैजनालाई।
समीर ब्रदर,
के छ कि धेरै दिनपछि भेट भयो त यार, के छ?
love you brother, तपाईँको लाइभ, हजुरको लाइभ हेरिरहेको हुन्छु, तपाईँले गीत गाइरहनुहुन्छ।
नमस्ते हाम्रो सुषमा बहिनी, नमस्ते। हजुर,
नमस्ते।
अनि गीत गाउनु सबैजना यता पठाउनु एकछिन, डबल डबल यार, यत्रीमा बिल्कुल गलत भयो यार यता त।
एउटा
ए यार।
हजुर,
अब मेरो आफ्नै मान्छे त पठाउँदिनँ।
सबैलाई पठाउनु न यार यता यार, म जाँदै जाँदैन अरे।
म चाहिँ अब लाइभ बन्द गर्नु लागेको होइन, सुस्मिता आए भने पनि उहाँलाई रेस्पेक्ट गरेर पठाउनु होला, भाउजू हो।